यो प्राचार्यज्यू हुनुहुन्छ। आफ्नो गरिमामय भाषणभन्दा अगाडि यो उहाँले मलाई प्रदान गर्नुभएको छ। यहाँ आसन ग्रहणको क्रम जोडिहाल्नु सर, म त बोलिहाल्छु भन्ने उहाँको जहिले पनि अरूको सेवामा सरिक भई भई 43औँ हाम्रो वसन्तहरू संस्थाले पाइसकेको छ। डाँडा खर्क गुम्बाका सचिव आदरणीय रत्न गुरुङज्यू, आदरणीय रत्न गुरुङज्यू, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। तमुदीका अध्यक्ष होमबहादुर गुरुङज्यू, तमुदी कास्कीबाट पनि आउनुभएको छ। आदरणीय अध्यक्ष महोदय होमबहादुर गुरुङज्यू, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दै मैले उहाँलाई सम्मानको लागि मैले सम्मानित टोलीलाई फेरि अनुरोध गर्न चाहन्छु। र मैले अब कति पनि ढिला नगरिकन शुभकामना मन्तव्य, आफ्ना ओजस्वी भावनाहरू व्यक्त गर्नको लागि मैले आदरणीय संस्थापक प्राचार्य आदरणीय पम्फा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर दुर्गा। सबैलाई नमस्कार। साह्रै खुसी लागेको छ। हाम्रा अभिभावकज्यू, छरछिमेकी, समाजसेवीहरू सबै यहाँ उपस्थित हुनुभएछ। र आजको यो नववर्ष 2083 सालको शुभकामना आदान प्रदानको हामीले एउटा कार्यक्रम राखेका थियौँ र त्यसमा एकदमै छोटो निमन्त्रणालाई स्वीकार गरेर यहाँ सबैजना यहाँ पाल्नुभएछ। मलाई साह्रै नै खुसी लागेको छ। तपाईँहरूको माया, तपाईँहरूको सहयोग यति धेरै रहेछ भन्ने म एकदमै विश्वास लिएको छु। र आगामी दिनहरूमा पनि यसरी नै हाम्रो निमन्त्रणा स्वीकार गरेर सबैजना हामीलाई सहयोग गर्नुहुन्छ र हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित भइदिनुहुन्छ भन्ने म आशा राखेको छु। र आजको यो शुभकामना आदान प्रदानका अध्यक्ष श्री शेरबहादुर गुरुङज्यू र हाम्रा यस नयाँ टिमका सदस्यज्यूहरू डाक्टर कैलाश तिमिल्सिना, पदम बस्कोटी सर, डाक्टर हरि कार्की र उहाँको टिमहरू र आज यहाँ उपस्थित सबैजना, धेरै समय नलिनको कारण यहाँ सबैजना समाजसेवीहरू, आमा समूहका अध्यक्षज्यूहरू, हरेक समाजका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, पत्रकारज्यूहरू, हाम्रा टिचर्स वर्गहरू, अभिभावकज्यूहरू, हाम्रा केही सानसाना नानी बाबुहरू पनि देखेका छौँ। सबैलाई, विद्यार्थी भाइ बहिनीहरू सबैलाई म एकदमै एकदम मेरो हृदयदेखि धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको यस कार्यक्रममा सहभागी भएको कारणले गर्दा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धेरै कुरा त भइसकेको छ र तपाईँहरूलाई हामीले जानकारी पनि दिइसकेका छौँ र सबैले जानेको पनि बुझेको पनि छ। र अहिले भनौँ, हामीले अहिले 44 साल लागेको छ यस विद्यालय हामीले सञ्चालन गरेको। 2039 सालबाट बगरबाट हामीले यो विद्यालयको स्थापना गरेका थियौँ र त्यहाँबाट फेरि 2054 सालमा हामी यहाँ सिमलचौरमा आएका थियौँ र त्यतिखेर हाम्रो क्लासेस भनेको नर्सरीबाट 10सम्म मात्रै थियो र बिस्तारै बिस्तारै हामीले 11 पनि हामी खोल्यौँ। त्यसमा विभिन्न विषयहरू छ, जस्तो साइन्स, होटल म्यानेजमेन्ट, म्यानेजमेन्ट, यिनीहरू हामीले सञ्चालन गरिरहेका छौँ, होइन? र त्यसै गरी अब नर्सरीबाट 10सम्म त क्लासेसहरू भइहाल्यो। र लगायत हाम्रा पोखरा लिङ्कन इन्टरनेसनल कलेज पनि हामीले यहाँ स्थापना गरेका छौँ 2012 एडी, 2012 एडीबाट, होइन, हामीले यहाँ स्थापना गरेका छौँ। र यो हल पोखरा लिङ्कन इन्टरनेसनल कलेजको हलमा नै हाम्रो कार्यक्रम अहिले सञ्चालन भइरहेको छ। र यो एजुकेसन भनेको एकदमै जरुरी कुरा हो, सबैलाई थाहा छँदैछ। Without education we can't survive. शिक्षा बिना हामी कहिले पनि बाँच्न सक्दैनौँ र हामीले हाम्रा बाबु नानीहरूलाई राम्रो शिक्षा दिनुपर्छ। त्यो सबैलाई थाहा छ, सबैको मनमा छ। हाम्रो नानी बाबुहरू राम्रो बनोस्, डाक्टर, इन्जिनियर, एकदमै राम्रो पोस्टमा होस्, होइन, राष्ट्रको एकदमै राम्रो सिटिजन, नागरिक होस् भन्ने हाम्रो चाहना हुन्छ।
र त्यही उद्देश्य लिएर हामीले यो विद्यालय पनि स्थापना गरेका छौँ, गरेका थियौँ। र आज 44 साल, 44 वर्ष लागेको छ। अस्ति भर्खरै माघ 16 गते हामीले 43 वर्ष पुरा गरेर हामीले हाम्रो प्रोग्राम पनि सञ्चालन गरेका थियौँ, अभिभावक दिवस, प्यारेन्ट्स डे। त्यसमा पनि हामीले, होइन, केही जानकारीहरू त दिएका थियौँ, तर त्यतिखेर अलिक निश्चित नभएको कारणले हामीले एकदमै खुल्ला रूपमा हामी जानकारी दिन सकेनौँ। त्यही पनि आज सम्पूर्ण अभिभावक, हाम्रो टोल छिमेक, हाम्रो आमा समूह, हाम्रो समाज सबैको अगाडि हामीले घोषणा गऱ्यौँ कि हामीले अब मिलेर अगाडि बढ्दैछौँ। हाम्रो नयाँ टिमसँग हामी सबै, हामी पनि संलग्न भएर अगाडि बढ्दैछौँ। किनभने थाहा छँदैछ, अब अहिलेको युग भनेको युवाहरूको युग हो। तर के गर्नु, हामी हाम्रो नेपालमा युवा सबै बाहिर नलागे, रहेको बुढाबुढीहरू मात्र। हामी पनि त्यही अवस्थामा छौँ। हाम्रो छोराछोरीहरू हुँदाहुँदै पनि उहाँहरू अब बाहिर छन् र हामी अब उमेर पनि ढल्दै गयो, अब एनर्जी पनि ढल्दै गयो। जुन एनर्जी हामीले पहिला, होइन, गरेका थियौँ, एनर्जी हुँदा हामीले जुन काम गरेका थियौँ, त्यो अहिले हामीले अलिकति गाह्रो हुँदै गएको छ। त्यस कारणले गर्दा अब के गर्नु त नि भन्ने हामी सल्लाह गऱ्यौँ छोराछोरीहरूसँग।
यो कार्यक्रमलाई एकदमै बनाइदिनु भयो, पवित्र बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आउने दिनहरू पनि तपाईँहरूको चाहिँ सहयोग, तपाईँहरूको चाहिँ यस्तै खालको कार्यक्रमहरू चाहिँ सफल।